कुनै पनि अमेरिकामा गयो भने अमेरिकाको आफ्नो मात्रै भाषा हुन्छ र हामीसँग बोल्दाखेरि उनीहरू इङ्ग्लिसमा बोल्छन्, उनीहरूको पनि आफ्नो भाषा अर्कै छ। इन्डियामा जाउँ, इन्डियामा जाँदाखेरि पनि उनीहरूको भाषा जति पढेको लेखेका भए पनि उनीहरू इन्डियन भाषा बोल्छन्, हामीलाई देखेपछि इङ्ग्लिस बोल्छन्।
ए त पनि
तर हामी नेपालीहरू चाहिँ आफ्नो भाषा छोडेर विदेशी भाषामा अल्झिराखेका छौँ। देवी देवता 33 अरब कोटी देवी देवताको वासै छ, यहीँबाट जन्मेका हुन्, राम सीता यहीँका हुन्। अयोध्या भन्ने ठाउँ, गोरखपुर भन्ने ठाउँ यो उनीहरूको होइन, हाम्रो हो। मोदी आउँदा बित्तिकै कुनै पनि त्यहाँ आदित्यनाथ आउँदा बित्तिकै यिनीहरू चाहिँ सिधै यहाँ पशुपतिनाथमा उनीहरूले किन कोही पनि दायाँ बायाँ नगरी सिधै यहाँ किन आउँछन्? के छ यहाँ? हाम्रै देशमा आएर यिनीहरूले किन तपस्या गरे? मोदीले कतिचोटि आएर गरेको छ हाम्रो देशमा, यो कुरा थाहा छ कि छैन?
मोदी त पानी पनि
कारण के हो? म त जङ्गबहादुरको नातिनी या पलातिनी जेसुकै हुँ, बलभद्र कुँवरको नातिनी पलाती जेसुकै हुँ, तर आज त आए मेरो बाउले पनि त खोज तलास गरेन। अहिले राणा र कुँवर कता गए त? खोइ कहाँ छन्? विश्वरूपा भनेको संसारको देवता हो नि त, एउटा हाम्रो तेरो भन्ने होइन क्या, यो सबैको हो क्या।
ओ डल्ली
अनि यो चिजलाई चाहिँ यिनीहरूले संरक्षण किन गरेनन्? यदि गर्न सक्दैन भने कुर्सी छोड्नु पर्यो।
यतिकै के भयो त्यो?
यदि इन्डियालाई यिनीहरूले पशुपतिनाथ बेचेका छन् भने अगाडि आउनु पर्यो, यदि बेचेका छैनन् भनेदेखि नेपालीले पूजा गर्नु पर्यो त्यो ठाउँमा, नेपाली साधुले पूजा गर्नु पर्यो त्यो ठाउँमा। कोरोना कसलाई लाग्ने हो भने पापीलाई लाग्ने हो। कोही मान्छे कोरोनासँग नडराएर भगवान्लाई मान्न आएको छ भने उनीहरूलाई किन जान नदिने? मैले केपी ओली, म उहाँहरूसँग च्यालेन्ज हो क्या, अब चाहिँ म डराउँदिनँ। उहाँले केही राम्रो काम गर्नु भएको छ, अहिले इन्डियासँग उहाँ झुक्नु भएन, यसलाई म माने।
मलाई त्यो गाडी पनि
राम सीता पनि हाम्रो देशमा जन्मेको हो, यसलाई म माने। म पनि काङ्ग्रेसको, मलाई पनि त केन्द्रीय सदस्य हो म, मैले त्यसलाई पनि लात हाने। मैले उसमा पनि नेता के अरे सभासद आइज भनेर पनि मलाई टिकट दिएका हुन् काङ्ग्रेसीहरूले, त्यसलाई किन लात हाने त मैले? अब आउने राज्य भनेको राम राज्य, राम राज्यको मसँग स्वयं आशीर्वाद छ। अरू आउने यदि सत्य हो केपी ओली त्यही ठाउँमा बसेर राम्रो काम गर्नुहुन्छ भने सपोर्ट फेरि मैले दिन्छु, हामीले दिने हो क्या पुरै। यदि कसैले दिन सक्दैन भने भगवान्को कृपा उहाँलाई भइदिएपछि त सकिहाल्यो त। यदि गर्न सक्दैन भने कुर्सी छोड्नु पर्यो। कोही चाहिँदैन, मेरो गुरु यहाँ कोही पनि छैन। मेरो गुरु भनेको स्वयं आदित्यनाथ हो, भगवान् स्वयं मेरा गुरु हुन्। मैले उनलाई जानेको छु, उनको अगाडि शिर झुकाउँछु। अरू झारपातको अगाडि म शिर झुकाउँदैन। कसैले राम्रो सत्य काम गरेका छन् भने आदर सम्मान सत्कार गर्छु। पशुपतिमा अहिले 12-13 वर्षका केटीहरूको रेप गरिरहेको छ नसा खुवाएर जोगीहरूले। यो के हो? सूर्यघाटको माथिपट्टि जानु जोगीहरूले राखेर यस्तो गरेका छन्। रातभरि यहाँ के हुन्छन्? खोइ त्यसको खोज तलास कसले गर्ने हो? भट्टहरूले केटीका हात हाल्ने, फुलले हिर्काउने, यो के हो? मेरो माथि पनि त भट्टले मेरो भनेन, मेरो भट्टले नै हाने हो, छाम्न पनि ग्रिस भन्ने भट्ट मेरोमा आएको।
स्वागत छ हजुरलाई,
आदेश।
आरामै हुनुहुन्छ?
हजुर,
विशेष गरी पछिल्लो समय आम सामाजिक सञ्जालमा तपाईँको निकै नै चर्चा परिचर्चा भइरहेको छ। विभिन्न किसिमका कुराहरू पनि आइरहेका छन्। जस्तै तपाईँले पशुपति क्षेत्रमा रहेर जुन किसिमको एउटा सन्देशमूलक कुराहरू र आफ्नो अभिव्यक्ति राख्दै आइरहनु भएको छ, त्यसको साथै तपाईँको ब्याकग्राउन्डलाई लिएर पनि आम दर्शकहरूले अहिले चासो दिइरहेको अवस्थामा पछिल्लो समय के कस्तो भइरहेको छ, जुन किसिमले तपाईँले एउटा आफ्नो चाहिँ त्यागी एउटा चाहिँ त्याग गरेर चाहिँ यो ठाउँमा अहिले बस्दै आइरहनु भएको छ, त्यो बारेमा बताइदिनुहोस् न।
एउटा कुरा म सोधौँ, यो दर्शकहरूले चाहिँ अहिले मेरो चासो चाहिँ किन ल्याउनु भएको छ र के बोलिराख्नु भएको छ? मैले फेसबुक हेर्दिनँ, मलाई थाहा छैन होइन। अलिकति तपाईँहरूले पनि मलाई यसो सुनाइदिनु न, उहाँहरूको के रहेछ त इच्छा?
जस्तै उहाँहरूले के भन्नुभएको छ भने धेरै जस्तो दर्शकहरूले जस एउटा ब्याकग्राउन्डलाई हेर्नु पर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा योगदान दिएर भनौँ नेपाली चलचित्रकोमा अभिनय गरेकी एउटा नायिका र त्यसमाथि पनि बलभद्र कुँवरको एउटा सन्तान चाहिँ आज त्यस्तो एकदमै आफ्नो विलासिताको जीवनलाई चाहिँ त्यागेर यो ठाउँमा आएर एउटा त्याग तपस्या गरेर बस्नुभएको छ। त्यो चाहिँ एउटा सन्देश प्रवाह गर्न चाहनुहुन्छ भक्तजनहरूलाई, नागरिकहरूलाई, देशवासीहरूलाई, त्यसको एउटा प्रशंसा गर्नुभएको छ। र त्यसको साथै हिजै मात्र हालसालै मात्र एउटा तपाईँको एउटा विवाद उत्पन्न भएको छ, जुन किसिमले लिएर त्यो बारेमा पनि अलिकति चासो रहेको छ कि किन चाहिँ यस्तो विवाद भइरहेको छ त, जेनी कुँवरले आखिर चाहेको चाहिँ के हो भन्ने किसिमको कुराहरू आइरहँदाखेरि चाहिँ त्यो बारेमा अलिकति बताइदिनु।
अनि मैले त सुरुको दिनदेखि भनेको छु नि, मलाई त केही पनि चाहिएको होइन, मसँग भएको कुरा त मैले सबलाई दिएर पनि सकाइसकेँ। मलाई चाहिएको भने आफ्नो यो माटो, धरती आमाको माटो मलाई सुरक्षित चाहियो, मौलिकता चाहियो, भाषा संस्कृति परम्परा चाहियो र सबै गरिब दुखीहरूलाई घाँसपात कपास र अनि रोजगार चाहियो
अनि गुरु महाराजको आशीर्वाद नै चाहियो।
र भगवानलाई सबले मान्नु पर्यो। मैले त यही कुरालाई त उठाएको हो नि। आज हामीहरू एउटा बोल्न पनि आउँदैन, मलाई पनि बोल्न आउँदैन, हाम्रो भाषा नै हामी बोल्न सकेका छैनौँ। अरू देशमा पनि गएर हेरौँ, कुनै पनि अमेरिकामा गयो भने अमेरिकाको आफ्नो मात्रै भाषा हुन्छ र हामीसँग बोल्दाखेरि उनीहरू इङ्ग्लिसमा बोल्छन्, उनीहरूको पनि आफ्नो भाषा अर्कै छ।
तपाईँको हुन्छ तपाईँको भएपछि बोकेर बोकेर
इन्डियामा जाउँ, इन्डियामा जाँदाखेरि पनि उनीहरूको भाषा जति पढेको लेखेका भए पनि उनीहरू इन्डियन भाषा बोल्छन्, हामीलाई देखेपछि इङ्ग्लिस बोल्छन्।
यो तपाईँको
तर हामी नेपालीहरू चाहिँ आफ्नो भाषा छोडेर विदेशी भाषामा अल्झिराखेका छौँ। यो कारण के हो? मैले त्यही मौलिकताहरू हो, विदेशी पनि भाषा हामीले बुझ्नुपर्छ। अहिलेको जेनेरेसनमा हामीलाई सबै कुरा जान्नुपर्छ। कहीँ जाँदाखेरि पनि नेपाली कहीँ पनि शिर निचे गर्न मिल्दैन। ठाडो भएर अहिलेसम्म गोर्खालीका छोराछोरी भनेर नेपाललाई मात्रै चिनिया छ। त्यो गौरव नेपाल भनेको राष्ट्रमा एकै छ, कसैसँग गुलामी भएर बसेको छैन नेपाल। र नेपालीहरू पनि यहाँ केही काम गर्न नसके तापनि विदेशमा गएर पनि उनीहरूले आफ्नो वीरता देखाएर बसेका छन्। चाहे टोइलेटै सफा गरून्, चाहे ठुलो ओहदामा बसुन्, राजै के अरे बिजनेस गरून्, तर पनि उनी कहिले पनि कोहीसँग डराएर बसेका छैनन्। र अब हामीले त्यही वीरता देखाउनु पर्यो यो संसारमा। आज सबैले यो नेपाललाई किन यो नजर लगाइरहेका छन् थाहा छ तपाईँहरू? यही हो हाम्रो देश हो क्या, यो भगवानको यो ठाउँ स्वर्ग लोक भनेकै हाम्रो देश हो।
यहाँ पनि आउनु होला नि, के छ त?
देवी देवता 33 अरब कोटी देवी देवताको वासै छ, यहीँबाट जन्मेका हुन्। राम सीता यहीँका हुन्। अयोध्या भन्ने ठाउँ, गोरखपुर भन्ने ठाउँ यो उनीहरूको होइन, हाम्रो हो। मैले भनिरहेको छु, जब राम सीताको दसैँ तिहारपछि हेर्नुहोस् कसरी झन्डा फरफराउँछन् ती ठाउँमा गएर, म गएर गरेर आउँछु यो कुरा।
भनेपछि राम र अयोध्या नेपालकै हो भन्ने तपाईँको ठम्याइ हो?
अयोध्या जो अयोध्या छ नि, इन्डिया भन्छ नि, त्यो हाम्रो ठाउँ हो। यो उत्तराखण्ड छ नि, आदित्यनाथ छ नि सिएम, ती हाम्रा परिवारका हुन्। मोदी छ नि, यो अहिले मोदीले धेरै नराम्रो काम गरेको छ। मोदी किन गइरहेछ भने मोदीको देश होइन, तर ऊ चाहिँ पशुपतिनाथमा आउँदा बित्तिकै नेपालको पशुपतिनाथमा किन आउँछ? कोही सब छोडछाड गरेर पहिला पशुपतिनाथलाई ढोग्न किन आउँछ? के छ रहस्य? तर हाम्रा देशका नेता कहिले आएर यहाँ ढोग्न आउँछन्? ऊ किन आइरहेछ? के छ त नेपालमा? हरेक कुरा खालि नेपालका पछि पुरा संसार किन लागिरहेछ? यो खोइ त हामीले बुझेको, यो बुझ्नु पर्यो।
भनेपछि नेपालका नेतृत्वकर्ताहरूले नेपालको यो धर्म संस्कृति मौलिकतालाई बुझ्न सकेका छैनन्।
अहिले यो केपी ओली र अहिले राष्ट्रपतिहरू यिनीहरू कतिचोटि आउँछन् दिनमा दर्शन गर्न? मलाई यो भन्नु, भगवान् किन थुनेर राखेका छन् यिनीहरूले? कारण के हो? मोदी आउँदा बित्तिकै कुनै पनि त्यो आदित्यनाथ आउँदा बित्तिकै यिनीहरू चाहिँ सिधै यहाँ पशुपतिनाथमा उनीहरूले किन कोही पनि दायाँ बायाँ नगरी सिधै यहाँ किन आउँछन्? के छ यहाँ? हाम्रै देशमा आएर यिनीहरूले किन तपस्या गरे? मोदीले कतिचोटि आएर गरेको छ हाम्रो देशमा, यो कुरा थाहा छ कि छैन?
मोदी त पानी पनि खाँदैन।
कारण के हो? हाम्रा देशका नेता कुन दिन आएर यहाँ तपस्यामा बसेका छन् कि भगवान्लाई भेट्न आएका छन् कि?
यहाँ छ केटाहरू बाथरुममा
यो भएको लथालिङ्ग विश्वरूपा हिजो मैले पुलिसलाई किन थुनेर राखेँ? यही कारणले म त जङ्गबहादुरको नातिनी या पलातिनी जेसुकै हुँ, बलभद्र कुँवरको नातिनी पलाती जेसुकै हुँ, तर आज त आए मेरो बाउले पनि त खोज तलास गरेन। अहिले राणा र कुँवर कता गए त? खोइ कहाँ छन्? आज म नै एउटा केटी आएर यहाँ किन चिच्याएँ? यहाँ चिच्याउँदाखेरि पनि विश्वरूपा कहिलेदेखिको ल्याङफ्याङ छ, यसलाई किन देखेनन्? तिनका बाउले ल्याएर बनाउने हो त्यो बजेट यत्रो आएपछि यो मन्दिर किन नबनाउने?
भनेपछि विश्वरूपमा संरक्षण र त्यसको प्रवर्धनको लागि चाहिँ तपाईँले मेन मुख्य आवाज उठाउनु भएको।
मेरो आज यस्ता विश्वरूपा त यिनीहरूले कति लुकाएर राखेका छन्। यो मात्रै विश्वरूपा होइन, संसारभरिका विश्वरूपा छन्। विश्वरूपा भनेको संसारको देवता हो नि त, एउटा हाम्रो तेरो भन्ने होइन क्या, यो सबैको हो क्या।
ओ डार्लिङ,
अनि यो चिजलाई चाहिँ यिनीहरूले संरक्षण किन गरेनन्? यदि गर्न सक्दैन भने कुर्सी छोड्नु पर्यो।
एकचोटि के भएछ भने
तपाईँको यो विषयमा सहकार्य भनौँ न कस्तो किसिमको चाहिँ प्रतिक्रिया दिनुभएको छ, जस्तै पशुपति क्षेत्र विकास कोषको नेतृत्व
जस्तो आज म विकास कोषमा गएँ, हिजो त्यो भइसकेपछि म आज विकास कोष गएको थिएँ, गएर मैले प्रदीप ढकाललाई भेटेँ। अनि त्यहाँ उहाँले दुई चारवटा मिडिया राखेर उहाँले इन्टरभ्यू दिँदै हुनुहुँदैछ। मैले ढोका फोडेर म भित्र बसेँ, तर त्यो ऊ मिडियाहरूले मलाई हेर्दा पनि हेरेनन्, मतिर क्यामेरा घुमाउँदा पनि घुमाएनन्। उहाँसँग मात्रै उ गरेँ। म एकछिन गएर धेरै पड्केँ, यो विषयमा के के हो भन्दाखेरि होइन हामीले गर्छौँ र तपाईँलाई हामी अब यसो गर्छौँ उसो गर्छौँ, त्यो पनि हाम्रो कर्तव्य होइन, के पुरानो तत्त्वको हो र राज्यको हो भने उनले। अनि त्यो पुलिस कसको हो त? त्यो पुलिस पनि राज्यले नै राखेको हो भने।
जस्तो तपाईँले हिजो किन पुलिससँग त्यस्तो व्यवहार किन गर्नुभयो, जस्तै पुलिसलाई भित्र दिनुपर्ने अवस्था?
त्यो नगरेको भए त आज त्यो विकास कोषसम्म म कसरी पुग्थेँ त? त्यही पुलिसहरूले त टाइम दिएर तपाईँ यहाँ आएर उनीहरूसँग कुरा गर्नु भन्यो। अनि आज हामी गएर त्यो उहाँसँग कुरा गरेँ मैले, तर उहाँले पनि मेरो जिम्मेवार होइन भन्नुभयो। ए मैले भने तपाईँको जिम्मेवार यो होइन भने के कुर्सी छोड्नु पर्यो कि काम गर्नु पर्यो भन्दाखेरि होइन मैले धेरै कामहरू गरेको थिएँ, त्यसपछिबाट पशुपतिका भट्टाका कुरा पनि मैले गरेको छु, त्यो पनि तपाईँले जोड्नु होला, अहिले मैले यति धेरै भन्दिनँ। भट्टा यहाँ राख्न पाइँदैन। यदि इन्डियालाई यिनीहरूले पशुपतिनाथ बेचेका छन् भने अगाडि आउनु पर्यो, यदि बेचेका छैनन् भनेदेखि नेपालीले पूजा गर्नु पर्यो त्यो ठाउँमा, नेपाली साधुले पूजा गर्नु पर्यो त्यो ठाउँमा। कुनै हामीलाई भारतलाई ल्याएर के गर्ने, किन ल्याउने, के पूजा गर्ने आउँदैन? नेपालमा के भक्तै छैनन्? आज यस्तै गर्दा गर्दै त आज मन्दिरको कुरा मैले के गरेँ, म पनि लाइनमा बसेको थिएँ एक दिन, मलाई पनि देऊ र म बत्ती बालेर आउँछु भने, म त एउटा साधु हो नि त, एउटा गोरखनाथको नाथ हो, तपाईँ जानु मिल्दैन भन्यो। अनि म एकछिन त्यही बस्दाखेरि भट्टाका 10जना मान्छे आए, अनि उसले भट्टालाई फोन गर्यो, त्यही पुलिसले लिएर गए। मैले यो किन गरिस् भनेर भन्दाखेरि यो त माथिबाट फोन आयो भने। अनि मैले फेरि घनश्याम खतिवडा हाम्रो विकास बोर्डको लागि फोन गरेँ, सर यो के हो, उनीहरूले जान मिल्ने, मलाई चाहिँ जान नमिल्ने के भन्दा हामीले नि बन्द गरेको जे नि अहिले यो नगर न प्लिज, ननिकाल न यो कुरा भने उनले, ल ठिकै छ भने। तर यस्तो चाहिँ किन गरिन्छ? यो कसको हो मन्दिर? उनीको हो भनेदेखि हो भनेर माला लाएर दिनु पर्यो क्या इन्डियालाई?
किन रिसाएको?
यदि होइन भने भक्तहरू पनि मन्दिरमा पस्न नपाउने के? कोरोना त्यही कोरोना कसलाई लाग्ने हो भने पापीलाई लाग्ने हो। कोही मान्छे कोरोनासँग नडराएर भगवान्लाई मान्न आएको छ भने उनीहरूलाई किन जान नदिने? त्यो कसको हो मन्दिर भनेको? कसले किनेर राख्या हो? यिनकै बाउको हो भने मेरो बाउको हो भनेर हामीलाई लाल पूर्जा देखाउनु पर्यो, यो बन्द गरिदिन पर्यो, पशुपति नाथै होइन यहाँको भन्नु पर्यो। जस्तो अहिले हाम्रो देशमा यस्तै भइरहेको छ नि त होइन, निपुलेको यताउति उनीहरूले हाम्रो भन्यो नि, उनीहरूले त के के मात्रै भनेको छैन र, के अरे हाम्रो बुद्ध पनि हाम्रै हुन्, राम पनि हाम्रै हुन्।
किन रिसाएको?
जस्तो अब तपाईँले यो कुराहरू उठाइरहनु भएको छ, जस्तै जेनी कुवर एक्लैले मात्र यो सम्भव छ अथवा चाहिँ यहाँ अन्यहरू पनि हुनुहुन्छ, जस्तै अन्य चाहिँ त्यागी व्यक्तिहरू हुनुहुन्छ, अरू पनि त हुनुहुन्छ होला नि पशुपतिभित्र बस्नुभएको, उहाँहरूसँग पनि त मिलेर जान सकिन्छ होला। के छ अरूको चासो नभएको, ध्यान आकर्षण नभएको,
त्यो यदि त्यो भइदिएको भए त आज म यत्रो आवाज उठाउँदाखेरि त कोही त मसँग जोडिन आउनुपर्छ त, खोइ त आएको न कलाकार आछन्, न राणाका जात आछन्, न कुँवरका जात आछन्, न अन्य कोही आएका छन्। यो चाहिँ किन भइरहेको छैन त? न जोगी नै आएका छन्।
के कारणले गर्दाखेरि यस्तो भयो जस्तो लाग्छ? किन एक्लै एक्लै हुनुहुन्छ जेनी कुवर?
भगवान्ले नचाहेको होला नि त, धेरै पापी भएर। भगवान्ले के भन्नुभएको छ भने मलाई धेरै सन्तान चाहिँदैन, सत्य होस् एउटै भए पुग्छ भन्नुभएको छ। आज मेरो सल्लाहकार भनेको स्वयं भगवान् हो, त्यही भएर म यत्रो उफ्रिरहेको छु। मलाई कसैसँग डर छैन। मलाई त म मार्न त मान्छे कति आयो आउँछ नि त माथि पनि, किन मार्न सकेका छैनन् भने मलाई त लक्ष्मण घेरा हालिदिएका छन् भगवान्ले।
गाली भगवान्ले मलाई त्यहाँ गाली दिने,
यदि सक्छन् भने आऊ न त। मैले केपी ओली, मैले उहाँहरूसँग च्यालेन्ज हो क्या, अब चाहिँ म डराउँदिनँ। उहाँले केही राम्रो काम गर्नु भएको छ, अहिले इन्डियासँग उहाँ झुक्नु भएन, यसलाई म माने।
मलाई त्यहाँ गाली दिने।
राम सीता पनि हाम्रो देशमा जन्मेको हो, यसलाई म माने। अनि उहाँले खड्ग बहादुर ओली भन्ने उहाँको नाम छ, उहाँले कालीलाई मान्नुहुन्छ, कालीको भक्त हो उहाँ, त्यसलाई म माने। तर एउटा हाम्रो नेपालको उयो पनि उहाँले ल्याउनु भयो, के अरे के नक्सा होइन, त्यसलाई म माने। अरू काम उहाँले गर्नु भएको छैन। जति बोल्नु भएको छ नि, म त कुनै के कुदाउँछु, रेल कुदाउँछु, के के भन्नुहुन्थ्यो नि।
र जस्तै यो विश्व स्वरूप मात्र नभएर चाहिँ जो राष्ट्रिय इस्युमा चाहिँ भनौँ, राष्ट्रिय तौरबाट चाहिँ जेनी कुवरले आवाज उठाइरहनु भएको छ।
त्यो टाँक उपालेर नराख्नु न अन्त।
मलाई चाहिएको भए त म त जुनै पनि नेतासँग गएर मलाई यो देऊ भने पनि त मैले पनि त कब्जा गरेर बस्थेँ होला नि त।
अहिलेसम्म भेट्नु भएको छ तपाईँले कुनै नेता जनप्रतिनिधिहरूसँग कुराकानी?
के किन नभेट्ने? अरे म पनि काङ्ग्रेसको, मलाई पनि त केन्द्रीय सदस्य हो म, मैले त्यसलाई पनि लात हाने। मैले उसमा पनि नेता के अरे सभासद आइज भनेर पनि मलाई टिकट दिएका हुन् काङ्ग्रेसीहरूले, त्यसलाई किन लात हाने त मैले? किन म एउटाले गरेर त त्यहाँ हुनेवाला छैन। त्यो थिचो मिचोमा म पसेर मेरो आवाज कसले, त्यो समय पनि थिएन। अब म एक्लै आवाज उठाउँछु, म एक्लै एक दिन भगवान्ले भन्नुभएको छ नि, एक सत्य भएर एउटा भए पुग्छ भन्ने। किनभने मलाई अरूले त मलाई सपोर्टै गर्दैनन्। अब मलाई गर्ने भनेको स्वयं भगवान् भोलेनाथ, आज यी त्यागीनाथ, यो अहिले त्यागीनाथको हामी आश्रममा आएर बोलिरहेको छु म, यो मसान घाटमा आएर बोलिरहेको छु म। उहाँहरूको सपोर्ट मलाई छ। पहिलाको जति पनि बाबा सत्य बाबा छन् नि, उहाँहरूको मसँग आशीर्वाद छ, मलाई दिनुभएको छ। भोलेनाथको स्वयं आशीर्वाद छ। र अब आउने राज्य भनेको राम राज्य, राम राज्यको मसँग स्वयं आशीर्वाद छ। अरू आउनु
त्यो राम राज्य छ नेपालमा अहिले?
के
नेपालमा त्यस्तो राम राज्य देख्न सकिन्छ अहिले?
अब यही अहिले सुरु भइरहेछ, देख्न पनि सकिरहेछौँ, देख्न पनि सकिरहेको छैनौँ। र एक दिन यो पुरै उल्टेर राम राज्य मात्रै हुने हो क्या। अनि त्यति बेलामा को चाहिँले भन्दो रहेछ यो मेरो भारत, यो मेरो नेपाल, यो मेरो फल्लो ठाउँ, मेरो ढिस्को ठाउँ, यो सृष्टि भनेको नेपाल आमा हो। हामी जुन देशमा पुगे पनि धरती त एउटै छ नि, के अलग अलग छ र? यो कसले बाँडे? भाषा संस्कृति कसले बाँडे? परम्परा कसले बाँडे? आज लोथालिङ्ग नेपाली आमालाई खोसाखोस लुछा छोड्नु कसले गरे? भगवान्ले पहिला त थिएन, राम राज्यमा यस्ता थिएन। इतिहास खोज्नु होला तपाईँहरूले। यदि थियो भने मलाई भन्नु, यदि थिएन भनेदेखि जे थियो पहिला अब सबै त्यही हुने हो। जो जहाँ फुरफुर गरे पनि जे गरे पनि केही हुनेवाला छैन। दसैँ तिहारसम्म यिनीहरू गर्ने हुन्, त्यसपछि हेर्नु महाकालीका अस्त्र शस्त्र 9वटा हातबाट 9वटा अस्त्र शस्त्र कसरी कसरी प्रहार हुन्छन् त्यतिखेर तपाईँहरूले देख्नुहुन्छ। यदि कसैले बुझेर गर्न खोज्छौ र गर्छन् भनेदेखि गर्नु पर्यो। पेट भर्ने काम गरे भने यसै कोरोना आएको होइन, कोरोनालाई यसै छोड्नुहुन्न। कोरोना भनेको कुनै भाइरस होइन, कोरोना भनेको करुणा देवी हो क्या, देवी भनेकै महाकाली हो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि च्यालेन्ज भन्नुभयो होइन?
च्यालेन्ज ल होइन होइन भने यो गएर तपाईँहरूले सुनाइदिनु र उहाँ मसँग कुरा गर्न आउनु पर्यो।
विश्वरूपा।
यदि सत्य हो केपी ओली त्यही ठाउँमा बसेर राम्रो काम गर्नुहुन्छ भने सपोर्ट फेरि मैले दिन्छु, हामीले दिने हो क्या पुरै। यदि कसैले दिन सक्दैन भने भगवान्को कृपा उहाँलाई भइदिएपछि त सकिहाल्यो त। यदि गर्न सक्दैन भने कुर्सी छोड्नु पर्यो।
अब एउटा त्यागी, एउटा सन्त, अलिकति साधारण हुने, शान्त हुने, तपाईँमा चाहिँ त्यो अलिकति आक्रोश चाहिँ किन यो बढी मात्रामा छ अलिकति?
सूर्यवंशी हो, सूर्यवंशीको केटी थियो भन्ने कुरा त्यो गएर खोजे हुन्छ। अनि सूर्यवंशीले जब जलाइदियो भने सबै जलेर जान्छ, बुझ्नु भएन? कोही चाहिँदैन, मेरो गुरु यहाँ कोही पनि छैन। मेरो गुरु भनेको स्वयं आदित्यनाथ हो, भगवान् स्वयं मेरा गुरु हुन्। मैले उनलाई जानेको छु, उनको अगाडि शिर झुकाउँछु। अरू झारपातको अगाडि म शिर झुकाउँदैन। कसैले राम्रो सत्य काम गरेका छन् भने आदर सम्मान सत्कार गर्छु। र यहाँ कुनै पनि जोगीहरू आएर आश्रम कब्जा गरेर बस्ने होइन। लोभ माया मोह छैन भने कसैले आश्रम कब्जा गर्ने होइन। रामले गरेका थिए आश्रम बनाएको, जब उनले त्यागी भएर घरबाट छोडे राज परिवारबाट कहीँ गएर आश्रम बनाएर बसे। बुद्धले कहिले फेरि घर त्यागेर हिँडे राज परिवार, अनि उनले केही आश्रम बनाएर बसे। के के हो?
ठिक छ, अब ठ्याक्कै तपाईँले सम्पूर्ण कुराहरू भन्नुभयो होइन, विश्वरूपा मन्दिरको विषयमा पनि आश्रमको विषयमा कुराकानी राखिरहँदा यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही भन्न चाहनुहुन्छ?
मैले उहाँलाई भने त, मैले राम्रा पनि उहाँका कुरा गरेको छु, नराम्रा पनि कुरा गरेको छु। मैले अहिले पनि भनिराखेको छु, उहाँ आएर सहकार्य गरेर म काम गर्छु अब भन्नुभयो भने, जस्तो बाहिर अहिले इन्डियासम्म झुक्नु भएन, नेपालको पनि खोतलास गर्नुभयो, रामसीता पनि भन्नुभयो, राम्रो कुरालाई त मैले राम्रो भन्दै त अब पनि आएर उहाँले होइन म यसरी काम गर्छु भनेर उहाँले जनतालाई राम्रोसँग राख्न सक्नुभयो भने राम्रो भइहाल्छ। यदि सक्नु भएन भनेदेखि उहाँले भगवान् पनि चिन्नु भएको छैन र त्यो कुर्सी पनि उहाँको होइन, बुझ्नु भएन? यो जेनी कुँवरलाई आएर भोलि बिहान यसलाई एउटा आश्रम दिएर थन्काएर राखौँ भने जेनी कुँवरलाई आश्रम चाहिँदैन। मैले आफैले त्यता दान लिएर बसेको छु भने म कसैको आशमा र दिउला र लिएर खाउँला, यो कब्जा गरौँला भन्ने होइन। यो जुन जसको ठाउँ हो, जो गरिब दुखीहरूलाई हामीले कसरी राख्नुपर्छ, घाँसपात कपास र रोजगार भनेको छु नि मैले।
अलिक सानो स्वरले भन्नु न दिदी,
पशुपतिमा अहिले 12-13 वर्षका केटीहरूको रेप गरिरहेछ नसा खुवाएर जोगीहरूले।
अलिक सानो स्वरले भन्नु न,
यो के हो?
त्यस्तो विकृति अहिले पनि छ।
त्यही भएर देखेरै त सूर्यघाटको माथिपट्टि जानु जोगीहरूले राखेर यस्तो गरेका छन्। रातभरि यहाँ के हुन्छन् खोइ, त्यसको खोज तलास कसले गर्ने हो? त्यस्तो बच्चाहरूले हामीले कल्याण गर्ने हो कि ल्याएर त्यही तिनीहरूसँग सुत्न दिने हो? नसाबाट बचाएर हामीले पढाउने लेखाउने हो कि त्यही नसामा धकल्ने हो? यो आएर हेर्नु पर्यो नि त, खोज्नु पर्यो नि त, मान्छे ल्याएर यहाँ बस्नु पर्यो नि त, यो हो कि होइन भनेर। भट्टहरूले केटीका हात हाल्ने, फुलले हिर्काउने, यो के हो? यो कसको हो भने नेपाल भारतको हो कि भारत नेपालको हो?
यस्तो पवित्र स्थल पशुपतिनाथ, त्यहाँमाथि महिमा यसको यति अपरम्पार भएको पशुपतिनाथ मन्दिरमा पनि रातिको समयमा त्यस्तो
अलिक सानो स्वरले बोल्नु न दिदी। त्यहाँ बाहिर दिदीहरू लड्यो,
यो भट्ट ल्याउने
हुन्छ।
सानो स्वरले बोल्नु हुँदैन त।
को हुन्?
अलिक सानो स्वरले बोल्नु न दिदी, मिठो वचनले पनि त हुन्छ नि होइन?
बुझ्नु भएन?
अनि
यो के हो? यसको छानबिन कसले गर्ने हो?
त्यो अरूलाई त्यो
कसले गर्ने? मैले मात्रै गरेर हुने हो कि यिनीहरूले पनि गर्नुपर्ने हो? राज्यले आफ्नो दायित्व किन पुरा गरेन?
मिठो स्वरले भन्नु।
अहिले दुनियाँभरको ट्याक्स मात्रै लगाएर हुन्छ? ट्याक्स मैले त भन्छु जनताले कसैले पनि ट्याक्स नतिर, यही ट्याक्सले गर्दाखेरि यिनीहरूले खाएर मोटाएर दुनियाँभर यिनीहरू पेट भरिरहेछ। गरिब अहिले मान्छेले खानु छैन, भात त यसले खान दिएको छैन भने ट्याक्सलाई मात्रै यसले किन खोल्यो त लकडाउन?
माइक है
खै जनता उठ्या, आउनु पर्यो, हान्नु पर्यो यिनीहरूलाई।
अरे माइक लगाएको
त्यस्तो विकृति भइरहँदा नि तपाईँ आफै यहाँ लामो समयदेखि बस्नु भएको छ होइन, त्यस्तो कुनै नसालु पदार्थ अनेक कुरा
हो,
बस्यो भने पनि सानो स्वरले कुरा गर्नु हुँदैन त।
गर्नुभयो होइन, त्यो चाहिँ हजुरले त्यस्तो कसैलाई उद्धार गर्नु भएको छ?
यो क्यामेरा सानो स्वरले पनि त कब्जा गर्छ नि त, होइन?
कतिलाई गरे कतिलाई गरे गरेर यहाँ गरी कसले भनेको छ र कसले देखाएको छ र मलाई नै हटाउन यहाँबाट लागिरहेछन् मान्छेले, मलाई नै पिट्न कति मान्छे पठाइरहेछन्।
त्यो ठुलो स्वरले गर्नु अनि अलिकति सानो
यो त स्वयं भगवान्को कृपा भएर मात्रै मलाई छुन सकेका छैनन्,
तपाईँको यो आश्रम आयो भने अलिकति सानो स्वरले कुरा गऱ्यो भने मिठो हुन्छ है, त्यो भनेको पो।
बुझ्नु भएन?
त्यस्तो कुनै बालबालिका अथवा भनौँ त्यो पीडित भएका यौन उत्पीडनमा परेकाहरूलाई
के त्यस्तो हुन्छ।
अरे यहाँ आएर खोज्न भन्नु न, हेर्न भन्नु न, दिनभरि 2-4 दिन हेर्न भन्नु, कुन चाहिँ बालबालिकालाई के के गर्दा रहेछन् र के के भइरहेछ भन्ने खोज तलास उहाँको।
अनि म त पारा सिद्धियो भने दिदी, म खुदै खुट्टा काम्छु, म अरूलाई पनि खुट्टा
यदि होइन भने उहाँले मैले भने नि कुर्सी छोड्नु पर्यो भने नि त, मैले के खोज तलास गर्नु पर्यो कि कुर्सी छोड्नु पर्यो क्या?
म दुई खुट्टा काम्छु, म अरूलाई पनि खुट्टा। सानो स्वरले बोल्नु
मैले के गरेँ, मैले कता गरेँ, मसँग त के पावरै छैन त, मैले गरेर मैले देखेर के गर्नु, मैले नै भोगेर बसेको छु यहाँ।
तपाईँमाथि पनि त्यस्तो घटनाहरू भए
मेरो माथि पनि त भट्टले मेरो भनेन, मेरो भट्टले नै हाने हो, छाम्न पनि ग्रिस भन्ने भट्ट मेरोमा आएको
हो गाउँले के छ? अरे
भयो।
अरे भाइ नि दिदी भाइ,
अब यो कसले गर्ने हो त्यसको खतलास? मैले गर्ने हो कि राज्यले गर्ने हो कि जनताले गर्ने हो कि?
त्यसको लागि यहाँको निरन्तर आवाज उठाइरहनुहुन्छ।
मैले त जबसम्म राम राज्य आउँदैन तबसम्म यो खोजी तलासमा हो। जो आउँछन् गर्न खोज्छन् भनेदेखि त्यो छानबिन कार्यक्रम छ अहिले, मिडियाको पनि, हरेक जनताको पनि, जोगीको पनि, ढोङ्गीको पनि, भक्तको पनि, मठ मन्दिरमा बस्ने हरेकको यो अहिलेको पिरियड भनेको यो चाहिँ छानबिन भइराखेको छ।
अरे आ जाऊ
अनि यसले गर्दाखेरि अब काम गर्न सक्ने हो उहाँहरू त्यो ठुलो ओहदामा भनेर काम गरेर देखाउनु पर्यो, पहिला गरेर देखाउनु पर्यो क्या, बोल्ने होइन।
आ जाऊ।
ए बोल्दा बोल्दा त को कति बोलेको छैन, मिडिया जति बोलेको छ नि डलर खाएर बोल्ने होइन, सत्यमा आएर बोल्नु पर्यो।
हो
हुन्छ
डलर खाएर अर्काका गुलामी बनेर बोल्ने होइन क्या, सिधा आएर बोल्नु पर्यो, न त मिडिया पनि छानिन्छ। मैले भनिरहेको छु, त्यो मलाई डायरीमा लेखेर दिनुभएको छ गोरखनाथले र भोलेनाथले,
एउटा म पनि लेख्छु,
बुझ्नुभयो?
हुन्छ। अब हामी अन्तिम अन्तिममा पनि छौँ कुराकानीको होइन।
एउटा म पनि लेख्छु, एउटा माइक।
यहाँ हामीले धेरै विषयमा कुराकानी गरिरहँदाखेरि मुख्य माग चाहिँ यहाँको विश्वरूपा आश्रम जुन छ, आश्रम को कुरा हजुर जस्ता जस्तो चाहियो।
त्यो जस्ताको तस्तै चाहियो। र एउटा कुरा, विश्वरूपा मेरो बाउबाजेको पहिलाको के थियो, मठ मन्दिर के थिए, त्यो जस्ताको तस्तै त्यहाँ चाहियो। अनि हरेक ठाउँमा यो के अरे पशुपतिमा मात्रै होइन, विश्वरूपा मात्रै होइन, हरेक ठाउँको जागरण हुन पर्यो मठ मन्दिरहरू। त्यो ठाउँका मान्छेहरूले पनि आवाज उठाउन पर्यो।
अनि यो हिन्दू धर्मसँग सम्बन्धित विभिन्न सङ्घ संस्था छ नि, तिनीहरूसँग आबद्ध भएर काम गर्नुभयो यहाँ?
होइन, को बसेका छन् भने सङ्घ संस्थामा राम्रो सहकार्य गरेर काम गर्न कसले सकेका छ यहाँ? त्यो गरेको भए त आज यो कुरा किन उठाउनु पर्थ्यो र मैले?
त्यो भइसकेपछि त सकिएको त थियो त। आज मैले के, मलाई के पागल कुत्ताले टोकेको छ र मैले उहाँहरूलाई गाली गरेर बस्नु?
यो उता लुकाएर राख्नु यसो लुकाएर राख्नु।
के मसँग उहाँहरूको लेनदेन व्यवहार छ र म कराएर बस्नु? म त सत्य तथ्य पो खोजेको हो, त्यसैले अगाडि ल्याइदिएका हो। यो सबैले उठाउनु पर्यो।
सन्तन मिलनको जाइए तजमाया अभिमान।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो वाणीहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदेश।